यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to our channel. अनि आज पनि हामी फेरि त्यही जग्गामा जान आँट्दैछौँ। कति गएका त्यही ठाउँमा। आज चाहिँ लास्ट डे होला नि आज।
आज डान्स
ए साँच्चै आज दसैँ, ह्याप्पी दसैँ है गाइज। यता लाइट पनि देखाउनु पर्ने हुन्छ, हामी लाइट नभएको ठाउँतिरबाट जाँदैछौँ नि त। आकाश हेर्नु।
आज टिकै नै लाउन पाइएन।
अनि आज टिको लाउन पाइएन, भोलि चाहिँ हामी जान्छौँ पान्ट्याङ्की। भोलिको भ्लग पनि आउँछ, यहीसँग आउँछ होला हौ सायद नि।
हुँदैन।
भोलिपल्ट पारेर हुन्छ किन
आजको प्रोग्राम भव्य भयो भने आज नै भिडियोमा आउँछ, भोलिको भिडियोमा भोलि नै आउँछ, आजको भिडियो आज नै आउँछ।
आजकै मात्रै, नभए भोलि। अब दसैँको टिको त हो आज पनि, तर योपालि त दसैँको भाइब चाहिँ आएको छैन। भिडियो त हुँदैछ हेर त। के अरे, अनि दसैँको भाइब चाहिँ क्रिएट भएको छैन क्या अहिले चाहिँ। अस्ति अस्तिसम्म नि कति मजा आउँथ्यो, पिङहरू हुन्थ्यो होइन, योपालि छैन। मजा
केही रमाइलो छैन भन्नु न।
ऊ मम्मी यता कराउँदै हुनुहुन्छ। योपालि केही रमाइलो छैन है गाइस, साँच्चै। पिङ सिङ कोही पनि छैन, सबै विदेश होइन।
अनि आज
योपालि हाम्रो टिको पनि लाउनु हुँदैन अरे मम्मीहरूले चाहिँ, के अरे उहाँ मणिपुरमा हलचलमा खस्नु भएको छ नि त। अनि हामी केटाकेटीले चाहिँ हुन्छ अरे, त्यसैले हामी भोलि मामालाई जाने क्या। अनि
हामी शनिबार परेको हाम्रो घरमा शनिबार बार्ने चलन छ, त्यही भएर नगएको।
जानु मतलब शनिबार चाहिँ घरबाट बस्ने गरी कहीँ जानु हुँदैन अरे क्या। के हो के हो, अब त्यसको मिनिङ त्यो ऊ सहित त बताउन सक्दिनँ हामी रे पनि।
म बताइदिन्छु।
बताउनु यहाँ गुरुजी हुनुहुन्छ हामीसँग। हाम्रो ए welcome to our vlog Ritik.
Thank you.
First time.
ऊ चाहिँ हाम्रो फुपूको छोरा, यसो नमस्ते भने यता हेर गाइजहरूलाई।
नमस्ते।
नमस्ते।
अनि ऊ चाहिँ हाम्रो फुपूको छोरा मामालाई आएका बिचरा टिका लाउनै भएन, बिजोग छ उसलाई पनि।
टिका लाउनै भएन। अनि योपालि दादा पनि
म खालि टिका लाउन आउँदिनँ।
हामीलाई भेट्न आएका अरे ओ गाइजहरू, हामीलाई भेट्न।
अब दसैँ सके मतलब दसैँ सकेपछि मात्र आउने अरे, त्यही भएर
बहिनी भेट्न आएको होइन नि, म रमाइलो गर्न आएको घुम्न।
ऋतिक घुम्न आएको, त्यही भएर
घुम्न आएका अरे। त्यही भएर हामी मेला
मेन चाहिँ धुलाबारीको ब्युटिफुल मेला।
मेला, मेला हामी गएको चाहिँ मेला, तर अब घरमा चाहिँ हामीले के गर्यौँ भने अन्जेको जुत्ता पनि ल्याउनु छ क्या। अन्जेको जुत्ता अस्ति ल्याएको जुत्ता सानो भयो, अनि फेरि
त्यहीँ रिटर्न गरिदिनु छ।
रिटर्निङ गर्नुपर्ने भइकन हामी चाहिँ आइपुगिसकेका छौँ बाटोमा। हामी चाहिँ टोटी टोटी आइसकेका छौँ अगाडि बाटो हेर्नु। यहाँ दसैँ पुरा माहौल चलिरहेको छ घरमा।
यस्तो छ दसैँको भाइब्स छ, तर हामी चाहिँ यस्तो यस्तो बाटोतिर गोबर टेक्लिस है।
गोबर छ यहाँ
अनि
गोबरै गोबर।
हामी योपालि चाहिँ कस्तो त्यो रिल्स देख्यो नि कि गाइजहरू, हामीले रिल्स हेर्दा
त म उताबाट गर्छु,
अप्ठ्यारो
पनि
हुँदैन मलाई। आज बिहान त आइफोनमा गरेको, 16मा गरेको।
के अरे
म
नहालौँ
मतलब के भन्दै थिएँ म,
गाउँमा रिल्समा
अलिक आस्ते हिँड्न, अलिक आस्ते, अलिक आस्ते।
ए रिल्स हुँदै देख्दा पनि कि के अरे कस्तो मनै चसक्क खाँदो रहेछ, रातो टिका लाउँछन् कि म त बाबा मम्मीलाई अनि आमा यस्तो भएको हो कि यस्तो हेर्छु जहाँ पनि लाउँछन् रातो टिका रातो टिका रातो टिका।
मैले
म त ढले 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 झन्डै भएर पो त
अनि के तिम्रै छेउमा
बसी लाउँथे जमारा टिका तिमी उता परदेश चाडबाड फिका।
केटी हो हजुर अघि भाइ कराएर अब अर्को थाहा
लु गाइस एकचोटि क्यामेरा हस्तान्तरण गरौँ, कता छौँ।
पनि
अनि चल्दिएको गाइस, हामी चाहिँ जुत्ता लिन हिँडेको भाइको लागि होइन।
अनि हामी भात तल्लो जानु।
त्यहाँनिर जुत्ता पनि त लिनु पर्यो नि त होइन, अनि त्यही भएर जुत्ता लिन हिँड्न जाँदैछौँ। यहाँ चाहिँ होइन, खै त हामी चाहिँ धुलाबारीमा छौँ।
खै जुत्ता दोकान
खोइ जाँदैछौँ हामी। यहाँ छैन अरे, यहाँनिर चाहिँ हौ गाइस, यहाँनिर चाहिँ छैन अरे किटो। हामीले खोजेको चाहिँ किटो हो। राति र माछा खोज्दाखेरि के अरे राति र माछा खोज्दाखेरि चाहिँ कहाँ भेटिन्छ, सबै पसलहरू बन्द भइसकेको छ। के गर्नु गाइस, अनि अब जुत्ता दोकान खोज्दै हिँड्नु पर्यो नि सबैतिर। अनि आम्दातिर जुन माथिको एक फन्को मारौँ, यतातिर माथितिर उताको साइडमा चाहिँ जुत्ता भेटिएन, अब के गर्नु हो?
जुत्ता भेटेन होइन, दोकानै खुला छैन, सबै दोकान बन्द रहेछ।
त्यही भन्न खोजेको, स्लिप त भइहाल्छ क्या, यो जिब्रो त्यस्तै हुन्छ। अनि अब चाहिँ हामी जान्छौँ मेलातिर हेर्नको लागि, राम्रो राम्रो डान्स देख्यौँ भने बस्छौँ,
ब्याकग्राउन्ड म्युजिकहरू कस्तो आउँदैछ।
अनि राम्रो भएन भने हामी फर्किहाल्छौँ होइन। ओहो अङ्कल, लु जाउँ, लु हामी चाहिँ लागेको होइन। हल्का अङ्कलहरूसँग पनि फ्रेन्डली हुनु पर्यो नि त होइन। अनि त्यसैले अब चाहिँ हामी जान्छौँ मेला होइन। कस्तो मजा आउँछ यहाँ त, पुरै माहौलै खतरा छ कि। दुई चार खेप आएर होला त्यस्तो वास्तै लागेन, अस्तिको जस्तो एक्साइटेड मोमेन्टै छैन क्या। आमा उयो हेर्न, ऊ त्यस्तोतिर यताको फ्लासहरू यस्तो भएको छ, कस्तो बबाल छ। राम के को डर, सबै फ्रेन्डली हुने हो। अनि यता चाहिँ मेरो साथीहरू पनि आएको छन् होला हौ गाइजहरू सबैजना होइन। जाम अब। विपिन डान्स गर्दै रहेछ। अस्ति नै मेरो भ्लगमा पनि देख्नु भएको थियो होला। ऊ पर चाहिँ राम, मैले त भिडियो गर्न नसक्ने रहेछु, मैले त भिडियो गर्न नसक्ने रहेछु गाइज। विपिन नाच्दैछ। कताबाट जाने?
अरे कब तक जवानी छुपाओगी रानी, कबारों को कितना सताओगी रानी। अरे कब तक जवानी छुपाओगी रानी, कबारों को कितना सताओगी रानी। मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी।
अब एउटा अन्तिम नेपाली गीत गाउँछु। त्यस पछाडि।
भइसकेको छ। सबै त्यो पछाडि लाइटै लाइट छ। धेरै प्रोग्रामहरू भएको जग्गा चाहिँ यतातिर हो, होइन? अनि हामी चाहिँ गएको घर, फेरि भेटौँला भन्दा त अब यहाँनिर त अब अर्को वर्ष मात्रै हो अब लाग्ने भनेको त। अनि अब अर्को वर्ष फेरि आउँछौँ होला हामी। त्यो बेला चाहिँ म डान्स लिएर आउने प्रयास गर्छु है गाइजहरू। योपालि त म ऊ गर्ने थिएँ कि, डान्स गर्ने थिएँ कि, म बिरामी भएर मात्रै हो क्या। त्यहाँनिर चाहिँ प्राइस चाहिँ जसलाई त्यो डान्सहरू राम्रो लाग्छ नि, हो त्योलाई चाहिँ जति मन लाग्छ त्यति पैसा दिँदा हुन्छ भन्ने रहेछ प्राइसको चाहिँ। अनि यहाँ सबैजना आइसक्रिम खाँदैछन्, मैले पनि खाइसकेँ अघि नै, त्यही भएर। अनि एउटा न एउटाले त खाइसकेर नि त भिडियो पनि त गर्नुपर्ने हुन्छ, किनकि हामीसँग मोबाइलबाटै गर्नुपर्ने हुन्छ भिडियो, क्यामेरा छैन अहिलेको हालमा चाहिँ। अब बिस्तारै बिस्तारै हुन्छ, होइन? यहाँ पुरा धमाकेदार भइरहेछ, प्रस्तुति दिइरहेछन्। अँध्यारो भइरहेछ पुरा, होइन? राम अँध्यारो भयो गाइस, अहिले उज्यालो भएपछि भेट्छु ल।
भइसकेको छ साथीहरू, अनि हामी चाहिँ हिजो
यो भाइको मामी पापाको हो नि।
त्यहाँ प्रोग्राममा गएर पनि आइसकेको छौँ। अनि हिजो बेलुका भिडियो इन्ड गर्नै बिर्सेछु भने गर्नुपर्ने हुन्छ।
मलाई देखा।
अब साथीहरू, अब म भिडियो अपलोड गर्छु। This much for today.